यस नागरिक टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हजुरको परिचय दिनुहोस् न।
मेरो ऋषे घरती मगर,
हजुर, आराम हुँदै आराम।
साबिक 9, सुनसरी गाउँपालिका, रोल्पा।
हजुर, सुनसरी गाउँपालिका रोल्पा। अनि यहाँ चाहिँ बैशाखीमा हुनुहुन्छ होइन, यसको मतलब तपाईँ चाहिँ अपाङ्ग हुनुहुन्छ।
हजुर।
यो के कारणले भएको हो भनिदिनु न हाम्रो दर्शकहरूलाई।
टिपर दुर्घटना मुस्ताङ जिल्ला दामले गाउँपालिकामा।
ए, मुस्ताङको हामीले चाहिँ सुन्ने गरेको दुःखद घटना जुन चाहिँ यो भन्ने, त्यो दिन कसरी चाहिँ त्यो दुर्घटना हुनु पुग्यो त्यो बारेमा अलिकति भनिदिनु न।
हजुर। हामी चाहिँ अब भात खाएर सुतिरहेको थियौँ। भात खाएर सुतिरहने क्रममा अब 12 बजी उठेर गयौँ हामीहरू। अनि म चाहिँ सुतिरहेको थिएँ, केटाकेटी सबै चढेर रहेछन् तर टिप्परमा।
हजुर
गाडी चाहिँ उकालो लागिरहेको थियो, सरर उकालो लागिरहेको थियो। मैले गाडी रोकेँ। म चाहिँ त्यहाँको अब पिटी ठेकदार नाइके जस्तै नाइके टिप्पर जाँदा जाँदा मैले रोकिदिएँ।
हजुर
रोकिदिनु रोकिदिनु भन्दाखेरि नाइके आइरहेछ, नाइके आइरहेछ, रोकिदिनु रोकिदिनु रोकिदियो। त्यहाँदेखि सरर उकालो ल, त्यहाँदेखि कति हामीहरू 22जना चढेको थियौँ गाडीमा। 22जना चढ्ने क्रममा हामी उकालो लागिरहेको थियौँ। उकालोको डाँडामा यस्तोमा बसेर चाहिँ केटीहरू यस्तोमा बसिरहेको रहेछ। केटीहरू यस्तो यहाँ त्यहाँदेखि ओह्रालो लाग्थ्यो गाडी ओह्रालो लाग्ने टाइममा केटीहरू त्यहाँ बसेर गाडी रोक्यो।
हजुर हजुर
गाडी रोक्ने बित्तिकै गाडी रोक्यो। टिप्परको क्षमता भनेको जम्मा 3जना अट्ने हो, त्यहाँ 7जना मान्छे कोचारेछ ड्राइभरले।
हजुर
ड्राइभर त 7जना मान्छे कोचारेछ। त्यहाँदेखि न्युट्रलमा लगिदियो गाडी। न्युट्रलमा लाने बित्तिकै ब्रेक फेल भइहाल्यो। ब्रेक फेल हुने बेला ब्रेक फेल भएको थाहा पाएँ मैले। तर त्यसरी उसमा के अरे सुपोमा घेरा केला जस्तो केला पुरा चल्दै पाल्दै चल्दै पछाडि गरेको थियो, तर टिप्पर खसेको चाहिँ थाहा पाइनँ मैले।
हजुर
तर 3 चोटि हाम फाल्न खोजेँ, त्यति 32जना मान्छेमा चाहिँ यताउता यताबाट उसले समाउने, उसले यताबाट यता समाउने, उसले यताबाट समाउने गर्दाखेरि चाहिँ हाम फाल्नु पनि सकिएन।
हजुर।
त्यो कारण दुर्घटना भयो। 81 तल पछि एक 15 मिनटपछि बल्ल थाहा पाएको थिएँ मैले।
तपाईँ चाहिँ पछाडि ढालामा हुनुहुन्थ्यो कि अगाडि हुनुहुन्थ्यो?
पछाडि डालामा
अनि त्यसपछि कतिजना मान्छे हुनुहुन्थ्यो रे तपाईँहरू सबै?
32जना,
32जनामा चाहिँ कतिजना चाहिँ त्यही दुर्घटनास्थलमा मृत्यु भएको भन्ने आयो थिए, अनि बाँकी 12जना तपाईँहरू चाहिँ घाइते हुनुभयो।
20जना थियो। 12जनामा चाहिँ अङ्गभङ्ग 2जना, एउटा यो हाम्रो सुनसरी गाउँपालिकाको ढाड भाँच्यो, अनि एउटा चाहिँ थबाङ गाउँपालिकाको यो भाइ एकजना भाइ चाहिँ अब अहिलेसम्म चाहिँ दिशा पिसा आएको चाहिँ थाहै पाउँदैन भन्छ, त्यस्तै छ।
हजुर हजुर। अनि जस्तै तपाईँ त्यो चाहिँ उफारेको चाहिँ थाहा पाउनुभयो, त्यसपछि कति तल झर्नु भएको थियो केही जानकारी छ?
लगभग तपाईँको 21 फिट थियो अरे।
21 फिट चाहिँ मुनि झऱ्यो।
हजुर हजुर। त्यो तपाईँको त्यो स्टोक ढुङ्गा थियो हाम्रो चाहिँ, त्यो जाने क्रममा त्यो कोराला नाका हो, यो चाइनाले दिएको बजेट हो, कोराला नाका भने कि अब यो धरपाटना आउने मार्ग नै हो।
हजुर। ए
त्यो मार्गमा काम गरिरहेको थियौँ। त्यो स्टोक ढुङ्गा भने भोलि ब्रेकर हान्ने भने त्यो थुपारेको ढुङ्गामा त्यसमै दुर्घटना भयो। त्यही नै दुर्भाग्यवश त्यसमै ढलियो गाडी। त्यसमा हामी चाहिँ पछाडि नै मरेको हो हामीहरू। त्यो मेन परेको भने मेरो माइला भाइ मुनि परेको, अनि एउटा चाहिँ अब माथिको गुरुबाङको अब मेरो भाइ नै, अनि एउटा चाहिँ अब यो कम्पु वाकै एकजना चाहिँ अब यो तल गुरुङ खोलामा वाकै हो, त्यो पनि रोल्पाकै त्यो भाइ।
हजुर हजुर।
अनि तिनीहरू चाहिँ परेको थियो। केटीहरू चाहिँ पछाडिहरू मरेको थियो, तिनीहरू चाहिँ पुरा पछाडिहरू मरेको थियो।
अनि अगाडि बसेकाहरू कति मऱ्यो, पछाडि कति मऱ्यो त्यो कुरा के?
अगाडि बसेकोहरूको चाहिँ 6जनाभरि सबै मृत्यु भयो र एकजना मात्रै केटा मात्रै म जस्तो खुट्टा दुई ठाउँ भाँच्यो, त्यो मात्रै बाँच्यो।
हजुर। तपाईँ 15 मिनटपछि होसमा हुनुहुन्थ्यो होइन, कस्तो थियो त्यो अवस्था अलिकति सुनाइदिनु।
हजुर। म चाहिँ यस्तो थियो, म सपनामा चाहिँ अब तपाईँको मान्छेहरू भन्छन् एकचोटि चाहिँ मान्छे मर्दाखेरि स्वर्ग पुगिन्छ अरे भन्छन् होइन।
हजुर।
म सपनामा थियो, सपनामा चाहिँ गीत भयङ्कर गीत गाइरहेको छ अरे माथि होइन, यस्तो पहिरो छ अरे, उकालो पहिरो छ अरे, त्यो गीत गाइरहेको छ अरे।
अँ
अनि म चाहिँ त्यो मेला हेर्न जान्छु भनेर माथि कस्छु रे, तलै झर्छु रे, माथि जान्छु तलै झर्छु रे, समाउने ठाउँ छैन अरे। एउटा बुढी आइमा आएर माथिबाट माथिको मेलाबाट सिद्धियो त कहाँ जान लाग्छ भनेर गाए, यो निधारमा च्याङ हान्ने थियो अरे, हान्ने थियो।
हजुर।
त्यहाँदेखि बिउजिने बेला त अझ पनि गीत नै सोचिरहेको छु कि यो गीत नै गाइरहेको छु, सोचिरहेको छु।
अँ
अनि यताउता हेरेको त उतिर हेरेको त यो भाँचिएको खुट्टा मेरो पछाडितिर छ, यो राम्रो खुट्टा चाहिँ अगाडि छ है। अनि यसो यता यता हेरेको त्यो मान्छेहरू छटपटिरहेको छ, सबै जिउँदैछन्।
तपाईँहरू फुक्लु फुक्लु मऱ्यो भनेको त 4 जना मात्रै हो, जिउँदैछन्।
त्यति। ए
कोहीले आई आ थाहा भने चाहिँ यो थबाङ गाउँपालिकाको एउटा चाहिँ अर्जुन भाइ र बुढी बुढाबुढी चाहिँ हामी चाहिँ सँगै सुतेको जस्तो खसेछ। बुढी चाहिँ दाहिना कोखामा छ, बुढा चाहिँ बाहिना कोखीमा छ। त्यो केटाले भाइले चाहिँ दाइ मेरो खुट्टा चल्दैन, मेरो खुट्टा उचालेन दाइ दाइ भन्छ। उसको बुढीले चाहिँ भेना मेरो हात उचालेन, मेरो हात उचाल्ने भेना, मेरो हात चल्दैन भनेर छ। मेरो पनि खुट्टा भाँचेको छ यार, म पनि सक्दिनँ भन्यो। अनि त्यहाँदेखि त 15 मिनट जति भयो होला उहाँ त्यो टिपर चढेकोदेखि त्यो एउटा भोटिया नि त्यहाँको चाहिँ त्यहाँको बासिन्दा, त्यहाँको त्यो गुरुङ सेनी, त्यो पानी बोकिरहेको छ, पानी पिउनु के भएको छ के भएको छ रेशम भनेको छ। खुट्टा भाँचेछ दिदी भन्यो भने पानी पिउने पानी पिउने अँ पिउने, पानी पिएँ। त्यहाँदेखि पुक्लुको भयो, त्यहाँदेखि त होसै भएन मेरो। त्यहाँदेखि फेरि एकचोटि बिउजेँ, त्यहाँदेखि फेरि बिस्तारै बिस्तारै बिउजेँ। फेरि यसरी त्यो भाइले चाहिँ यसरी दम दियो कि छातीको फोक्सोको दम दियो।
ए
अनि त्यहाँदेखि त भाइले फेरि ल के भएको छ दाइ भने खुट्टा भाँचेको छ। अनि त्यहाँदेखि ल मेरो भाइ त्यो माइला भाइ त मेरो माइला भाइ त्यहीँ बित्नु हो छ कि छैन, कहाँ छ भाइ, भाइ त छैन बितेछ भने त्यो यहाँ पनि यो पनि मऱ्यो, उहाँ पनि मऱ्यो।
ए
अब साला साली अब तपाईँको एउटा घरमा 6 जना पऱ्यो त मेरो साला माइतीहरू हुन् बुवाको।
ए हजुर हजुर।
अब साला साली भयो, आफ्नै बुहारी भयो, आफ्नो भाइ, अब सबै आफन्तै आफन्त एकै ठाउँमा काम गर्ने मान्छे। त्यहाँदेखि म त अलिकति हार्ट एट्याक जस्तो भयो कि, त्यहाँदेखि ढलेर कि बिहोस बिहोस भयो।
ए
त्यहाँदेखि एकचोटि चाहिँ स्ट्रेचरमा हालेको थाहा पाउँछु, अनि एकचोटि चाहिँ हेलिकप्टर ल्याउनु हुने बेला थाहा पाएको थियो। त्यहाँदेखि एकैचोटि उहाँ जोमसोम एयरपोर्टमा ल्याएर, मुस्ताङ एयरपोर्टमा ल्याएर नाकमा चाहिँ अक्सिजन हालेको थियो। उहाँ चाहिँ लेत्याको प्रेम सर अहिले चाहिँ के मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यो भाइ मेरो आफ्नो मान्छे, उसले चिन्छु, उसलाई चाहिँ अक्सिजन लगाइदिनु भनेको त्यो चाहिँ थाहा पाएको थियो। त्यहाँदेखि त अब उहाँ फेरि पोखरा एयरपोर्टमा एकचोटि चाहिँ एम्बुलेन्समा हाल्ने बेला थाहा पाएको थियो। त्यहाँदेखि त भोलिपल्ट एकैचोटि वार्डमा थाहा भयो।
ए तपाईँहरूलाई त्यहाँबाट चाहिँ हेलिकप्टरमा चाहिँ हालेर घाइतेहरूलाई चाहिँ मुस्ताङ एयरपोर्ट हुँदै पोखरा ल्याइ पुऱ्यायो होइन?
हजुर, पोखरा ल्याएको। मैले पनि यो म चाहिँ यस्तो नहुने अब यो लासहरूलाई वाकलाई वा नै झार्थेँ र घुसबाङलाई यो घुसबाङ नै झार्ने मेरो त्यस्तो गर्थेँ कि।
ए भनेपछि तपाईँहरूको कम्पनी कुन कम्पनी हो त्यो के?
बिरुवा कन्स्ट्रक्सन बिरुवा।
ए त्यहाँ चाहिँ के काम गर्नुहुन्छ तपाईँहरूले?
म चाहिँ अब तिथि थिएका नाइके जस्तो अब यो गारा जाली साली लाउने, अब जे हुन्छ अब खन्नेदेखि लिएर अब ड्राइवाल स्राइवाल सबै।
ए ठिक छ। त्यसो भए अहिले कम्पनीसँग कन्ट्याक्ट छ तपाईँहरूको?
कन्ट्याक्ट चाहिँ छ, पैसा चाहिँ कन्ट्याक्ट छ चाहिँ पैसा चाहिँ मैले अब मेरो चाहिँ 80-90 हजार छ पाउन। अनि यो कम्पूको भाइको ए उहाँको भाइको चाहिँ त त्यो उहाँको चाहिँ त 2 लाख जति समथिङ 2,80,000 जति छ अरे, त्यसो चाहिँ वास्ता भइरहेको छैन। पुलिसलाई फोन गरिदिन्छु म, त्यो पुलिस चाहिँ उसको यो मणिपाल अस्पतालमा हेर्ने पुलिस हो, उहाँको जिम्मामा छ, उहाँलाई फोन गर्दा मेरो के मैले हेर्ने अधिकार बरु मैले गरिसकेँ, मैले गर्नु केही पनि छैन भन्छ।
ए ठिक छ।
कुनै सरकारी निकायमा कुनै
तपाईँहरूको त्यो जो पैसा बचेछ भन्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ ल्याउनु पर्ने त्यो काम गरी बापत हो या चाहिँ उपचार खर्च बापत हो?
उपचारको खर्च हो, उपचार खर्च उहाँले चाहिँ कस्तो गरिदिनु भएको छ भने पनि एग्रिमेन्ट बनाएको छ, मसँग एग्रिमेन्ट कागज नै छ, मसँग एग्रिमेन्ट कागज नै छ।
ए तपाईँहरूको ए
मेरो चाहिँ यो स्टिल म सन्चो भएर स्टिल ननिकाल्दासम्म म पूर्ण ल आजदेखि म चाहिँ सम्पूर्ण म चाहिँ अब आजदेखि चाहिँ कुनै उपचारको मलाई आवश्यकता छैन भन्यो भने भनेर म अस्पतालले डिस्चार्ज त्यो आजदेखि तपाईँको उपचार छैन जानुहोस् भन्यो भने म चाहिँ उहाँसँग सम्झौता गर्ने।
तपाईँहरूको चाहिँ कन्ट्याक्ट भइरहेछ तर पैसा दिइरहेको छैन भन्ने बुझ्नु पऱ्यो।
पैसा चाहिँ फोनै रिसिभ नगरिने, कहिलेकाहीँ उल्टो धम्क्याउने गर्छु। मेरो विचार कस्तो छ भने म अब सरकारी निकायहरूबाट कुनै प्रशासनले मेरो कुरा सुनाइदिने भने म चाहिँ यो रोल्पामा चाहिँ अहिले चाहिँ यो विप्लवको जनअदालतमा मुद्दा हाल्न चाहन्छु।
त्यसपछि तपाईँ कति दिन हस्पिटल बस्नुभयो अनि कति महिनापछि घर आउनुभयो?
म चाहिँ अब अपरेसन 27 दिनमा हो मेरो अपरेसन। तपाईँको त्यहाँ पुलिसले घुस खाएर, त्यहाँ पुलिसले पनि कस्तो त्यहाँको प्रशासनले घुस खाएर हामीलाई खाजासाजासम्म रोकिदिएको थियो। त्यहाँदेखि त्यहाँको चाहिँ 4 नम्बर प्रदेशको मुख्यमन्त्री आएको थियो, मुख्यमन्त्रीले चाहिँ मैले भनिदिएँ हामीलाई चाहिँ खाजासम्म रोकिदिएछ, यसरी होइन। हाम्रो चाहिँ एग्रिमेन्ट कागज चाहिँ पहिले कम्पनीसँग एग्रिमेन्ट सम्झौता गरेको, बद्री खड्कासँग सम्झौता गरेको चाहिँ बिहान र बेलुका, बिहान बेलुका चाहिँ बेलुका दुईवटा अन्डा, बिहान दुईवटा अन्डा, दिउँसो दुईवटा अन्डा खाजा भन्ने थियो, त्यो पनि बन्द बनाइदिएको थियो। पछि प्रशासनले त्यस्तो गरिदिएछ बुझ्दाखेरि प्रशासनले त्यो पुलिसहरूको कारणले त्यस्तो भएको रहेछ। तर पछि फेरि पृथ्वी सुब्बा गुरुङले आएर उहाँले चाहिँ दिनु, उनीहरूलाई चाहिँ अब पीडित हो दिनु भनेर फेरि दियो। त्यो
त्यसपछि त तपाईँ अपरेसन गरेर कति महिनापछि घर परिवारसँग भेट भएको चाहिँ?
अपरेसन साउन मासमा असारमा भयो के अरे, एकैचोटि माघमा आएकोमा
ए बातमा आउनुभयो।
तपाईँको अब मेरो त उहाँ त अब तपाईँ मेरो अब महिनाको 3500 कोठा भाडा अब खानु, अब मेरो झाडा पिसाब फालिने आफ्नो बुढी, त्यो खर्च मैले जोडेको छैन, त्यो एक रुपियाँ पनि जोडेको छैन मैले। तर त्यो भन्छ कि अब त तपाईँको बिल बनाएर राख्नु भने बिल कसरी बनाउने त्यसको बिल खानाको एउटा खुर्सानी पनि लेख्नु भएन कि मैले मोटामोटीमा चाहिँ त्यसको मैले उपचार गरेको त्यो औषधिको दबाईको मात्रै मैले चाहिँ 60,000 तिर्नेछु, त्यो बिल नै छ मसँग। तर त्यो खानुपिउनुको बाँकी नै छ। त्योसँग गर्दा त मेरो त अब लगभग 1.5 लाख जति पाउनुपर्छ।
अनि त्यो जो मृत्यु भएकाहरू थिए उनीहरूलाई राहतको रूपमा कम्पनीले पैसा दिने भनेको थियो, सबैले पाए कि पाएन, के छ जानकारी?
त उहाँहरूलाई चाहिँ अब 50-50 हजार अब त क्रिया खर्च दियो, 5-5 लाख चाहिँ कम्पनीले दियो। तर उहाँ चाहिँ रामबहादुर थापा बादलले चाहिँ अब सरकारबाट घोषणासम्म गरे उहाँले, मैले त्यो पत्रिकासम्म पढेँ। म चाहिँ कम्पनीबाट 5 लाख र चाहिँ सरकारबाट 5 लाख रुपियाँ, 10 लाख, 10.5 लाख रुपियाँ हो भनेर उहाँले कागजपत्र बनायो। उहाँदेखि उहाँ हाम्रो त्यो मृत्यु परिवारहरू सबै 20 जना काठमाडौँ बसे, काठमाडौँ धरना बस्नुभयो। पछि चाहिँ रामबहादुर थापाले के भन्छ, म चाहिँ अब अनावश्यक बोलेर छु, म चाहिँ उहाँ चाहिँ माफी माग्न चाहन्छु। माफी माग्नेमा त त्यो पीडितहरूको खुट्टा समाएर माफी माग्नुभयो,
भनेपछि त्यो सरकारबाट दिनुपर्ने राहत पनि पाइराखेका छैन जो कि घोषणा भएको थियो।
पाएको छैन त्यो चाहिँ। अब एउटाले चाहिँ म केस हेरिदिन्छु भने उहाँ चाहिँ उहाँको यो गुरुङ खोला कहाँको अब मेयर हो अरे, उहाँले चाहिँ तपाईँहरू केस हेरिदिन्छु भने 5-5 हजार लगेछ 20 जनाबाट 1 लाख रुपियाँ लगिदिएछ। खै त्यसले कुनै वास्तै गरेको छैन, खै अब फोन नै रिसिभ गरेन त्यसले, अहिले 1 लाख रुपियाँ खाइरहेछ त्यसले त्यो पीडितहरूबाट।
अनि जो।